ओ my God, यस्तो भारी छ है।
के हो ऐला पो बाबु यस्तो यस्तो छ र नत्र भएबाट यता भसक्कै।
यहाँदेखि पनि यस्तो छ, खतम परेको पनि मेरो हातहरू यस्तो छ।
पुरै घाउ हो, पुरै त्यो त दुख्छ, चटचट पोल्छ होला है।
अब यिनी त जम्मै यिनी त म त यिनी बोक्रो बोक्रो
ए त दुख्छ र यो अहिले त्यो यो त अलिअलि भएको नत्र खतम परेको थियो र सर।
ओहो, यहाँ त हड्डी बाहिर निस्किरहेको थियो त फेरि।
यो त यस्तो यो छुटेछ, यो यस्तो छ,
बाहिर निस्किन्छ।
हड्डी त पुरै बाहिर निस्किएको थियो।
पुरै बाहिर हो कि सर। यो मात्र अलिअलि पुर्याउनु लागेको छ, नत्र सबै यस्तो।
ओहो, कसरी खानुहुन्छ तपाईँले?
ए चमचले माथि मात्रै यस्तो माथि अलिअलि पहिले खान सकिँदैन, पहिले त आमाले खुवाइँदैन मलाई त।
खामा त खाने अहिले त हो त्यो चमचले यस्तो गर्छन् बाबु, नत्र त खुवाइदिने जम्मै यसो खुवाइदिने, मुख धोइदिने, खुवाइदिने गर्ने।
के हो यो
त यिनी त जम्मै त्यो यसमा मासु थोक पाके त गइसक्यो, यिनी त जम्मै कैँचीले कतक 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 कैँचीले काटेर फालिदिएको पो यिनी त जम्मै।
नसरेर खुम्चेर यस्तो पऱ्यो के
दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। पूर्ण बहादुर घरती मगर बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। दर्शकबिन, उहाँको गोठमा गाई बाख्रा चराउने क्रममा राति सुतिरहेको अवस्थामा उहाँ आगोमा परेर उहाँको एउटा हात चल्नै सक्ने अवस्था छैन, हातका हड्डीहरू बाहिर देखिएका छन्। म तपाईँलाई भिडियोमा देखाउन सक्ने अवस्थामा छैन। सँगै यताको एउटा हात चाहिँ हातका पुरै हड्डीहरू बाहिर निस्केका छन्। हामीले तपाईँलाई देखायौँ भने तपाईँलाई देख्न अलिकति गाह्रो हुनसक्छ र सँगै हामीले उहाँलाई चाहिँ देखाउन सकिराखेका छैनौँ। दर्शक, उपचार गर्ने समयमा आज घरमै बसिरहनु भएको छ, जङ्गलको जडीबुटीले उपचार गरिरहनु भएको छ। आमा, बुढी आमा, करिब 82 वर्ष काटिसकेकी बुढी आमाले छोरालाई पालन पोषण गरेर बसिरहनु भएको छ। उहाँका छोराहरू छन त छन्, तर उहाँको छोराले अन्य छोराहरूले चाहिँ उहाँलाई मलाई हेर्दैनन्, मलाई दुःख पर्दा साथ दिएनन् भनेर आमाले भनिरहनु भएको छ। आज हामी यो परिवारसँग केही सुख दुःखको कुराकानी गरेका छौँ। कृपया भिडियो हेरेर आमाको सहयोगको लागि, दाईको उपचारको लागि सबैले भिडियोलाई सेयर गरेर सहयोग गर्नुहोला। आमा नमस्ते।
नमस्ते, बाई बाई खान्छ, बाई बाई।
अनि आमाले खाना खानुभयो आज?
म खाऊ कान्छा भर्खर खाएर हजुरहरू हान्दा म त्यो बाहिर निक्लेको थिएँ। तपाईँहरूले खानुभएको छैन के हो नि यति अब उसो भए भान्सा गरिदिन्छु है बाबुहरू,
हामी त खाना खाएको छैनौँ आमा। के पकाउनुहुन्छ आमा?
आँटो जे छ गाँठीमा उही पकाइदिन्छु बाबु, के गर्नु त अरू मिठो छैन।
चामल
चामल
जङ्गल
सब
छैन?
छ छ छ गोराती छ,
छ
चामल पनि छ?
छ उतैमा गोराती
कहाँ छ चामल?
कहाँ हो?
खै कहाँ राखेको छन् आमा?
ए ए ए भनेपछि ढोक्रामा चामल छैन, यति हो चामल?
यहीमा छ नि, यहीँभित्र छ। त्यो पका
त्यति थोरै, धेरै छैन रहेछ।
त्यो होइन कान्छ, हामीले आँटो गरेर खाँदै गर्छौँ के अन्त त्यो कसले गरेको चामल हो त बुढीले फाँडो हालोस् भन्दा दिएको कि त्यो त्यही छ मानाक हुन्छ पकाइदिन्छु।
ए अनि आमालाई बुहारीले छोडेर जानुभएछ?
छोडेर यहाँ आएको छैन, उहीँ माइतै बसेको छोरालाई उतै समातेको हो, उहीँ बसेको 16 वर्षसम्म।
ए
अन्त यता आइज भन्दा आऊ घर जाऊँ भनेर एक साल आएँ माथि।
धेरै
हजुर।
अनि त्यहाँबाट गयौँ उता उनको माइत गयौँ, त्यहाँबाट उतै बस्यो भने आन्नन्। अन्त आइज जाऊँ बुहारी घर भन्दा त उसको दिदीले छोड्दैन, म भोको बस्यो भोको बस्छ मेरो बहिनी, म खाएँ खान्छ भन्छ।
ए किन होला आमा यस्तो बुढी आमा?
म यो तेरो त भैँसेखालको जङ्गलमा छोड्दैन मेरो छोरी भन्छ, मेरो बहिनी जान्दैन त्यस्तो जङ्गलमा भन्छ।
तपाईँले यति दुःख गरेर तपाईँ यहाँ काम गर्नुभएको छ होइन?
अन्त मेरो लागि होइन उनीहरूकै लागि हो के खान्छ, मैले दुःख गर्ने।
त्यही त, अब बुढेसकालमा यति दुःख गर्नुभएको छ तपाईँले, अनि किन त यसरी आमालाई नहेरेको?
अह
रात गुफु त,
के भयो?
रात गुफु त ये आएको का बाइक गिरा भन्ने
आलु पोल्नु
कहाँ पर्नु?
रात मे गुफु त
ए ल, आलु पल्दिनुहोस् है, भोक लाग्छ यार।
टाइट लिम,
औ कान्छ
तपाईँकोमा छ उतै?
टाइट लिम, टाइट लिम दुइटाको
दुई त मेरो बच्चाहरू कि अङ्गी जेठर कान्छ कि
खेलिराख्नु के? अनि तपाईँलाई चाहिँ खास कसरी यस्तो भयो त?
अब कसो भनेर सर, अब रातैभरि निन्द्रा लाग्ने त्यही दिन। अब त्यो रातको उस गरेर त्यो बाछाहरू हुन्थ्यो। अब मेरो सँगै अब एकजना मेरो सँगै पनि थियो, त्यसलाई पनि थाहा पनि भएन। त्यो बिहान मलाई कसो गर्दाखेरि त्यो सतको त्यो कमी हुन्छ नि सत भन्ने त्यो सेतो, त्यस्तो गर्दाखेरि अब म चाहिँ 3:30 बजी उठेर आगोहरू त्यो मुढा सुँदा हुन्छ कि उसमा त्यो जमेर घोसे तौरू हालिदिएँ। हालेर पछि अब 4 बजीतिर उतातिर जग्गातिर गएर अब डिँगाहरू पछि पछि अब सुत्नु पर्ला भन्दाखेरि त पछि त त्यो 4 बज्ने मलाई 7-3 बजी उ गरेर त्यो आगो झोम्ने त हात गएछ कि मलाई रात निराइसकेर हात गएछ कि सत गएछ। म टप्प पल्टेर उठ्दाखेरि चाहिँ त्यो हुर आएको आएको यो हातले यस्तो गरेर पोच्दाखेरि त यहाँ त चाका पऱ्यो, यहाँ चुहेको यहाँ यसो चिप्केर यहाँ चुहेको यहीँ छ, यहाँ चुहेको यहाँ छ सर।
चिप
त्यसो गरेर पछि फेरि मलाई त्यो गोठतिर उतिखेर त्यसो होस पनि पाइएन कि सर। त्यो गोठतिर त्यो गेटतिर लामो गोठ हुन्छ कि त्यो यतातिर 6-7 मिनट यताउता डुग्दाखेरि आगो आइसक्यो यहीँ। अन्त यताको त्यो हाफ ज्याकेट पनि ओढेको थियो, त्यो पनि सानो पल्टियो। त्यो पछि त के गर्ने त्यो अब पल्टिसकेको गरेर पछि होसाएर हो 4 महिना थियो कि मैले त त्यो पानी भिजाएको थिएँ, बचाएर राखेको थिएँ मात्र गएर यो हात डम्म हालिदिएँ, झ्वाइँ गरेर दुईले हात टोकेर याट्ट गरेर त्यो कमिस समिस पनि थोतिर उयो चुलामा पनि फालिदिएँ। त्यहाँनिर हात कालो भयो यार, के गरेर त्यो अर्को अस्पताल हिँड्ने गरेर हिँडेर पनि के गरेर यो अस्पताल गएर पनि झन् ड्रेसिङ गरेर त्यो मलमहरू पनि यहाँ छन् त्यो तिनीहरू त्यो ड्रेसिङ गरेर त्यो मेरो हात झन् खतम पारिदियो त्यसले त। भएर ल नभएर यहाँ धाइरहेको लिएर त्यो पोलेर त्यसले बल्ल यतिसम्म गराइदिएको सर, नत्र मैले त खतम पऱ्यो।
साह्रै दुःख पाउनुभयो तपाईँले।
पायो त सर, यस्तो हातहरू यस्तो यस्तो हड्डीहरू यस्तो भयो के काम त यस्तो भएर अब यो भने खै कस्तो हुन्छ त, अलिअलि पुरिन लागेको छ र खै यिनीहरू यस्तो छ, यिनीहरू अब यो त कस्तो हुन्छ त, अब अलिअलि त्यो सहयोगहरू मिल्छ कि भनेको कि मिल्दैन के गर्ने सर अब, नत्र यहाँ त मैले ताल्न खोजेको थिएँ कि यसलाई अब ताल्तिर के काम, यो त अब सायद यो त यहाँमा त काटिदिन्छ कि सर, यहाँ हड्डीहरू पनि पोल्तिर यस्तो परेछ के गर्ने र, के काम गर्नु त्यसो।
हत्ते ओछ्यानमा तेर्सो पर्ने। अन्त मैले मुख धोइदिन्छु, त्यो लुगा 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 धोइदिन्छु।
तपाईँको भोलि हातै काट्न पर्छ कि भन्ने डर लागिरहेछ?
भने त यो हातलाई यहाँ काट्ने, यो यसलाई यहाँबाट काट्ने भनेर यो यहाँबाट काट्दाखेरि त मैले के हातले खाएँ त, मैले त ऊ छैन सर त्यो त। त्योभन्दा औँलाहरू केही उपचार यस्तो भए पनि अलिअलि त यसले त यो काम लाग्छ नि त होइन सर। त्यो दुइटै हात त यहाँबाट यो काट्ने, यहाँबाट एउटा कसले मलाई कसले फाल्छ र, हो कि नि त सर, त्यस्तो हुन्छ नि त। त्योभन्दा बरु यस्तो हात भए पनि नभए यसलाई एउटा विचार होला, यसपालि यस सरहरू आउनु भएको छ र यसपालि उ गर्नु एउटा विचार होला, नभए त्यहाँबाट फेरि यस्तो भए पनि अलिअलि त यसले यो आउनु बुढी आउनु चल्छ, यसले भए पनि अलिअलि त उ गरेर सर, यो पनि पछि पछि अलिअलि सन्चो भएर त आला उतिर नत्र त कहाँको यो दुई दुई हात काट्यो भने त मान्छे त खतम छ नि त सर, केले खानु त अब खुट्टाले खानु सकिन, कहाँमा खान सकिन्छ यो खुट्टाले होइन र सर, त्यस्तो हुन्छ नि त।
भन्ने हुन्छ। हजुर।
त्यही अनुसार म त
एकछिन आमासँग कुरा गर्छु है।
धाउने गर्नु सर।
अनि आमा, छोरा यस्तो बिरामी भएपछि तपाईँलाई कतिको गाह्रो छ?
मलाई जातबिति गाह्रो जो भयो त कान्छा यता जान्छु छोराको हात निको हुन्छ कि भन्ने, उता जाने छोराको हात निको हुन्छ कि भन्ने हिँड्ने गरेर यो छोराको लुगा धोइदिन्छु, पिप फालिदिन्छु, यति यति पिप थाप्छु, ओछ्यानमा पिप जान्छ, त्यो हातको पनि यो हातको पनि। आचल पो यस्तो छ, अलि सुबिस्ता भएको छ मलाई एक दिन दुई दिन, नत्र उसको हात बाँध्ने तालाहरू जम्मै यत्रो ताला जान्छु, तिन तालालाई धोइदिन्छु, पानीमा धोइदिन्छु, लुतुतु लुतु जाँडा पनि जान्न त पिप चिप्लो हुन्छ, यस्तो यस्तो गरान्छु, हातले साबुन हालेर यसो गरान्छु, धोइदिन्छु। अन्त उसको मुख धोइदिने, यसो गरेर धोइदिनु त गर्छु। अन्त यो मेरो लुगाले यसो गरेर फेरि पोइदिन्छु, गर्छु, सुत्छु आफू भएर अय भन्छ, रातभरि उठाफाल उठाफाल गर्छ, त्यो खाएर गर्छ, रातभरि रातभरि सुत्दैन।
राति त दुख्छ अहिले धेरै दुख्छ
अन्त आचल बल्ल त्यो जडीबुटी उ गरेर तिनी औषधि लिएर घाल्दा भन्छ, झन् पैसा मात्रै खाइदिन्छ डाक्टरले गएर औषधि 1200 मागेर गएर त त्यो मलम मात्रै दियो, त्यो मलमले त झन् गसगस यहाँदेखि यतादेखि त्यतादेखि पाखिर त त्यो
खतम। मलमले गर्दाखेरि मेरो हातहरू यस्तो पारिदिएको
मलमले गर्दा भन्दा त्यस्तो भएको मेरो छोराको हात, नत्र त त्यस्तो हुन्छ नि त।
अनि आमा, बुढेसकालमा छोराले आमा पाल्ने बेलामा तपाईँले अब मुख धोइदिने, कपडा लगाइदिने गर्दा होइन, साह्रै पिर पर्छ होला आमा है आफ्ना यति
हजुर हजुर, किन
किन नपर्नु पर्छ कि त सर त्यो त।
ठुलो छोरालाई।
पर्छ त्यो पिर पर्छ र अब मैले हामीलाई छोराले सहयोग गर्ने म सार्ने बेलामा कि उमेरबाट मेरो छोराले एउटा इन्कार लान भन्ने दम हान्छ। मर्ने बेलामा जुनी छ यस्तो मेरो ऊ छ यस्तो जिन्दगी, अन्त मेरो छोरा त मर्छ कि भन्छु कान्छा। अन्त त्यस चिन्ता मात्रै भइरहन्छ जम्मा मनमा त त्यही चिन्ता मात्रै लाग्ने।
अनि आमा, तपाईँलाई छोराको यति धेरै माया लाग्छ, उहाँको पनि आफ्नो श्रीमती थिए अनि छोरी थिए, किन होला आफ्नो बाबालाई माया नगरेको, आफ्नो श्रीमानलाई माया नगरेको?
खै हजुर। अनि त्यो बालखा त्यो उमेर नपुगेको बालखा के बडा सेनेबाट आचाल बल्ल बल्ल अलि फोहोर भएको छ। त्यो अन्तिको कुरामा नलागेर के त्यो त्यसलाई नबोला, त्यो बजे पनि नभन्, त्यो बाउ पनि नभन् भन्ने उसको ठुली आमाले। त्यसो गरिकन त्यो केटी त्यस्तो गर्ने यता आइज ल्यान जान्छ आइज आइज भन्छ, त्यो त लुक भन्ने लगाइदिने, उता लुक्न जाने गर्थ्यो नातिनी। अन्त
नातिनीले हेर्दा कति माया लाग्छ होला होइन?
लाग्छ घरमा आफ्नो नातिनी त माया लाग्छ, उता साइला जान्छ
सिगरेट
एकछिन नखानु, खानु खानुहुन्न, खानुहुन्न।
अहिले नखा। अन्त त्यो साइला छोरालाई माया लाग्छ। नातिहरू त लाटा छ, लाटा लङ्गडा छ एउटा नाति, त्यसलाई पनि बरु मेरो नाति किन त्यस्तो भएको छ, यता लिए पनि हुन्थ्यो। त्यो फर्म भरिकन उसको उपचार गरेर फर्म भरिकन उ गरे त उसको भत्ता खर्च बनाइदिए त खान्थ्यो भन्छु के मेरो नाति। त्यो यसो अहिले 7 वर्ष भयो कि 8 वर्ष भयो, काटोको धेरै नि गु हग्ने, थापेर फाल्ने, खुवाइदिने, उही तेर्सो परेपछि उचालिकन सुताउने, उचालेर बसाल्ने।
8 वर्ष 12-13 वर्ष पुग्यो थाहा छैन।
कसको छोरा?
मेरो छोरा साइलाको छोरा नाति
ए, तपाईँको एउटा छोरा हराउनु भएको?
दुईटा बित्यो,
हराएको होइन, दुईवटा बितेको,
ए
जेठा र माइला बित्यो।
जेठा र 16 वर्षको जेठ माइला, 18 वर्षको
फेरि काइला पनि यहाँ यहीँ छ भने थाहै छैन, त्यो पनि
खै त्यो ए जुम गरेर त त्यो हात देखाउनुहोस् त मलाई, कस्तो भएको छ?
थुत्तो ऊ
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ एकदमै बिजोग अवस्थाको रहेछ। यहाँ हड्डीसम्म बाहिर देखिएको छ।
थुदिनु त माथि
यतिसम्म हुँदाखेरि चाहिँ उपचार पाउनु भएको छैन।
त्यो पनि छुट्यो लाठो त
त्यो त यो थुदिनु त माथि माथि भन्नु
आमाले हो लुगा छोडाइदिने।
ल
हामी दुःख के नि दुःख
दुख्छ के आउँछ
यस्तो my God, यस्तो बारी चाहिँ है,
के को अहिले पो बाबु यस्तो यस्तो छ र नत्र भएबाट यता भसक्कै
यहाँदेखि पनि यस्तो छ, खतम परेको भए मलाई मेरो हातहरू यस्तो छ।
पुरै घाउ हो, पुरै त्यो त दुख्छ, चटचट पोल्छ होला है।
अब यिनी त जम्मै यिनी त म त यिनी बोक्रो बोक्रो त
ए त दुख्छ र यो अहिले त्यो अलिअलि भएको भए खतम परेको थियो र सर।
ओहो, यहाँ त हड्डी बाहिर निस्किरहेको थियो त, फेरि
यो त यस्तो यो छुटेछ, यो यस्तो छ
बाहिर जाने
हड्डी त पुरै बाहिर निस्किरहेको त।
पुरै बाहिर हो कि सर। यो मात्रै अलिअलि पुर्याउनु लागेको छ, नत्र सबै यस्तो।
ओहो, कसरी खानुहुन्छ तपाईँले?
ए चमचले माथि मात्रै यस्तो माथि अलिअलि पहिले खान सकिँदैन, पहिले त आमाले खुवाइँदैन मलाई त।
कहाँबाट खाने हो अहिले त हो त्यो चमचले यस्तो गर्छन् बाबु, नत्र त खुवाइदिने जम्मै यसो खुवाइदिने, मुख ढोरिने खुवाइदिने गर्ने।
के हो यो
त यिनी त जम्मै त्यो एमा मासु थो पाके त गएछ, यिनी त जम्मै कैँचीले कटक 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 कैँचीले काटेर फालिदिएको पो यिनी त जम्मै
नसरेर खुम्चेर यस्तो पऱ्यो के राम्रो कपडा चाहिँ छ।
भनेपछि साह्रै दुःख पाउनुभयो तपाईँ।
फालिदिएको। हजुर हजुर दुःख पाएको
हजुर, मन त धेरै दुःख पायो त्यो सर, के गर्ने र
के भन्न चाहनुहुन्छ तपाईँको यस्तो अब उपचार गर्न जान मन लागेको छ?
उमा हो।
उपचार गर्नु त किन त्यो अलिकति पैसा पायो भने मैले उपचार गर्नु त झन् खोजेछु कि सर, के गर्ने उपचार नगर्दासम्म यस्तो यस्तो मात्रै बस्नु त कुरो त भएन भन्ने कि सर। त्यही भएर यो त
छोरालाई उपचार गर्न पठाउनु मन छ आमा?
हजुर उपचार गर्ने हो कान्छा भएछ भने मेरो छोरालाई राम्रो होस् राम्रो होस्, खाजो होस्।
त्यसको लागि सर तपाईँहरूलाई त्यो उ गरेको हात समातेको कारण त्यही हो, हात खुट्टा समातेको कारण त्यही हो सर, त्यहीको लागि हो।
हामी
यताउता सहयोग हुन्छ कि भन्नेले सर, त्यसको लागि।
बुढाबुढी भयो त्यस्तो गरेको पनि हुन्छ। मर्ने बेला हामी मऱ्यो भने हामी मर्छौँ, त्यो उमेरको मान्छे त्यस्तो हुने त्यस्तो गर्ने गरेर त कहाँबाट मन रहन्छ धन्न।